So hey, what's up guys, welcome back to my new vlog, new day new vlog। फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। एन्ड टक्क आज फेरि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा के छ भनेर। टक्क यता चाहिँ म बाइकको यसो हल्का मोडिफाई हान्नु थिएँ, टक्क लगाएर रिभ्यू दिन आइरहेको छ। आज full modification, cost and price भन्छु फेरि पनि। यो मैले धेरै भिडियोहरूमा भनिसकेको हो, भन्न त पहिला पहिलाको भिडियोहरू नै भिडियोहरूमा पनि छ। आज चाहिँ पहिलाको भन्दा अलिक फुल लोडेड भएको छ नि त, त्यही भएर हल्का थपौँ भनेर हो। अनि यो चाहिँ अब चाहिँ म चाहिँ टक्क तपाईँहरूले रोयल इनफिल्ड 350 किनिसकेपछि चाहिँ, क्लासिक 350 किनिसकेपछि चाहिँ के के गर्नुपर्छ एन्ड मोडिफिकेसन गर्दाखेरि चाहिँ कति प्राइस लाग्छ, के लाग्छ भनेर चाहिँ म यहाँ देखाउनेछु, होइन भन्ने पनि छु। प्राइस शुद्धै भन्ने छु, एक्ज्याक्ट प्राइस भन्ने छु। मैले हालेको प्राइसहरूमा चाहिँ भन्ने छैन, किनभने मलाई कति ठाउँहरूमा मिलाइदिनु भएको हुन्छ, तपाईँहरूलाई पनि चिनेको छ भने त मिलाइदिनु हुन्छ नि त। एक्ज्याक्ट प्राइस चाहिँ म भनिदिनेछु कति लाग्छ भनेर। सो अब यो कुरा गर्नुभन्दा अगाडि चाहिँ thank you so much for 1K subscriber भनौँ है अब चाहिँ, किनकि पुग्न लागिसक्यो। यो भिडियो हेर्ने जेल आइसक्दा चाहिँ पुग्छ होला सायद मेबी, किनकि 1K पुग्न लागिसकेको छ हाम्रो चाहिँ। टक्क यसो सेयर हानेर 1K चाहिँ पुर्याइदिउँ टक्क लाएर। यो भिडियो आउँदाखेरि कि त पुग्छ कि त पुग्नै लागेको हुन्छ, किनकि अहिले 950 पुगिसकेको छ, अब 50 मात्र बाँकी छ, 50 होइन 55 पुगिसकेको छ, अब 45 मात्र बाँकी छ नि त। त्यही भएर 45 अब चाँडै पुग्छ, यो हप्ताभित्र पुग्छ भन्ने आश गरेको छु गर्न चाहिँ। सो त्यही हो, अब ढिला नगरी हामी त टक्क लाएर मोडिफिकेसनमा जाऊँ है त। सुरुमा मैले हालेको यो 6 प्लेटलाई हाल्नुहुन्छ भने चाहिँ, यदि हाल्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पर्नेछ 60, 55, 60,000। अहिले चाहिँ के अरे पहिला पहिला चाहिँ हल्का प्राइसहरू अलि लोमै पाउँथ्यो, किनकि अहिले चाहिँ वाल छ नि त, क्लासिकै बढ्यो प्राइसहरू, बुलेटकै कति प्राइसहरू बढ्यो, झन् मोडिफिकेसन त त्यत्तिकै बढ्यो प्राइसहरू। एन्ड अहिले रिसेन्टली के अरे रिसेन्टलीको समयमा चाहिँ यो 6 प्लेटको प्राइस भनेको चाहिँ 55 to 60,000 छ, 55 to 60,000 छ भने अझै त्योभन्दा पनि सस्तोमा पाउनुहुन्छ तपाईँले चिनेको छ भने चाहिँ। अनि 6 प्लेटलाई भयो। अब म चाहिँ टक्क लाएर यहाँ के भन्छु भने प्राइसहरू भन्छु, तपाईँहरू चाहिँ एड गर्नु है कति हुँदो रहेछ। मैले गरेको मोडिफिकेसनहरूको मात्र पार्ट भन्छु, के अरे प्राइस भन्छु, अनि त्यसपछि फेरि छुट्टै अनि के अरे अरू अरू पनि भन्छु, त्यसपछि एड गर्नु, मैले नगरेको गरेको गरेर एड गर्नु, अनि कति आउँछ टोटल त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ। यदि मोडिफिकेसन गर्नेहरूलाई चाहिँ गर्न चाहनुहुन्छ यदि किनेर भने चाहिँ तपाईँहरूलाई यही भिडियोबाट हल्का सानो इन्फर्म होस् भनेर मात्रै हो। सुरुमा यो के अरे येलो व्हिलको मात्र के अरे कुरा गर्दाखेरि चाहिँ 45, 45, 50, 55, 60, ल 45बाट 60को के अरे बिचमा आउँछ। अनि त्यसपछि अगाडि र अगाडिको 19को हो भने पछाडिको 15को हो, मेरो चाहिँ 15-19 हो। अनि अगाडि पछाडि गरेर त्यतिमा आउँछ भने टायर पर्न जान्छ तपाईँलाई 55 to 6, 55 भन्दा के अरे 5500 or 6000, 5500, 5000 र 6000मा आउँछ यो सानो टायर चाहिँ। अनि अगाडिको चाहिँ यो लाइनिङ टायरलाई चाहिँ कति 35 पर्छ क्या, 35 पर्छ। अनि त्यसपछि मैले चाहिँ यो अहिले डबल डिस्क नि बनाएको छु है, देख्न सक्नुहुन्छ डबल डिस्क बनाएको छु मैले चाहिँ। अगाडि कस्तो देखेको छ यसो भन्नु होला। डबल डिस्क चाहिँ डबल डिस्क नि बनाएको छु। यो बनाउँदाखेरि चाहिँ त्यही 3000 जति लाग्छ, एक्ज्याक्टै भनिदिउँ 3000 जति लाग्छ, किनकि यो प्लेट हुन्छ। म तपाईँलाई यहाँ फोटो पनि राखिदिन्छु त्यो प्लेटको। यो प्लेटलाई मात्रै 1500 पर्छ, अनि त्यसो गुणा काट्नुपर्छ त्यही भएर। अनि त्यसपछि यो पाउने भनेको ठाउँ ठाउँ हेरी हेरी हुँदो रहेछ। मैले अस्ति नै एक ठाउँमा सोद्धाखेरि यसलाई 4500 भनेको थियो, यो शुद्ध गरेर 4500 भनेको थियो भने। अनि त्यसपछि अहिले के अरे यता अर्को उमा सोद्धाखेरि चाहिँ 35 पर्छ, 3500मा आउँछ। त्योभन्दा बढी भयो भने नलिनु होला यो चाहिँ। त्यसपछि मैले सक हालेको छु साढे चारको सकलाई 5000 पर्छ भने। त्यसपछि यो सक कभर बनाउनु पर्छ, 4.5कै लामो बनाउनु पऱ्यो नि त, त्यसलाई गर्दा लाग्छ कति भने 1500।
अनि अगाडिको यति हो मैले बनाएको चाहिँ, एड गर्नु होला तपाईँहरूले चाहिँ कति कति लाग्छ भने। त्यसपछि यो टोयलेट पाइप हालेको छु, यो टोयलेट पाइपलाई लाग्छ कति भन्दा 450। के अरे सानो सानो कुरोको चाहिँ म एक्ज्याक्ट प्राइस भनिदिन्छु, ठुल्ठुलो कुरोको चाहिँ कहिले कहाँ कति ठाउँ कतिमा कति दिन्छ त्यो भन्दिनँ है। त्यसपछि सानो मिरर हालेको, सर्ट मिरर टक्क लगाएर देख्न सक्नुहुन्छ। यसलाई पर्छ 1200 आउँछ, 1200मा पाउनुहुन्छ। त्यसपछि मैले हालेको अगाडिको भनेको यो स्टक ह्यान्डल हो, स्टक ह्यान्डललाई पनि काटेर हालेको मेरो चाहिँ, त्यही भएर सानो देखिन्छ, चिटिक्कको देखिन्छ, चिटिक्कको देखिन्छ। त्यसपछि यो मैले रिबनको नि हाल्छु होला अर्को भिडियोसम्म, मेबी रिबनको आउँछ होला हेडलाइट चाहिँ, किनभने मैले मगाउन लागेको छु। यसलाई यतातिर किन्यो भने त 35 भन्ला, तर मैले पोखराबाट मगाउन लागेको सस्तोमा पाएको भनौँ न 2000मा। अनि त्यसपछि यो 3D हाल्नु पऱ्यो भने चाहिँ हाल्छु म चाँडै नै, 3D हाल्यो भने चाहिँ त्यही 800 हेरी हेरी हुन्छ, 1000, यता चितवनमा चाहिँ अलिक महँगै भन्छ भनौँ न। अनि त्यसपछि अर्को भनेको सिभेन पाइप, सिभेन पाइपलाई चाहिँ पर्छ 3600 अहिले एक्ज्याक्ट। यतातिर चाहिँ थाहा भयो, यतातिर कति पर्छ थाहा भएन, तर 36 चाहिँ मैले मार्केटमा बुझेको। अनि त्यसपछि बेस साइलेन्सर छ, बेस हालेको छु भने। अनि त्यसपछि सिटलाई पर्छ 3500 पोखरेली सिटलाई। अनि फ्यान्टम लाइन, यो फ्यान्टम लाइट अनि यो साइड लाइट गरेर सेटै आउँछ। त्यो गर्दा त कति 1500मा सेटै आउँछ। अझै मार्केटमा बुझ्नु तपाईँहरू अझै सस्तोमा पाउनुहुन्छ अनलाइन गर्दा, तर एउटै हो यताउता गर्दाखेरि प्राइसहरू। सो त्यही हो, यति नै रहेको छ। मैले मोडिफिकेसन गरेको चाहिँ, मोडिफिकेसन गरेको भनेको पछाडिको लाइट हो, फ्यान्टम लाइट, पोखरेली सिट, अनि 15-19 एलो व्हिल, अनि त्यसपछि सिभेन पाइप, अनि मिरर, सक, अनि यो टक्क लगाएर यो भयो। अनि यो त अगाडि त लभली हो नि, डबल डिस्क त। त्यति हो मैले गरेको चाहिँ। देख्न सक्नुहुन्छ हालत नै कस्तो भइसकेको छ, पसिनै पसिना। वाइल गरिम हो अहिले, हिजो अस्ति नन पानी पऱ्यो नि त, त्यो भएर अहिले चाहिँ हल्का गरिम छ भनौँ। यहाँबाट मनी लाग्नुपर्ने हुन्छ, मैले चाहिँ भनिसकेको छु के के हो भनेर। तपाईँले यति गर्दा नि फुल लोडेड हुन्छ क्या बाइक चाहिँ। अब मैले हाल्न बाँकी भनेको एउटा के अरे रिबनको हेडलाइट र 3D number plate मात्र छ। एन्ड पछि मैले देखाउँछु यदि मैले केही एड गरेँ भने चाहिँ। मैले चाहिँ यो 3i फग लाइटहरू नि हुन्छ हुन त, के के हुन्छ हुन त। अहिले चाहिँ यति नै छ। अब पछि मोडिफिकेसनहरू चाहिँ पछि पछि देख्न सक्नुहुन्छ, केही थपिहाल्यो भने, कालो बेस हाल्यो भने पनि पछि देख्न सक्नुहुन्छ। अहिले चाहिँ यति मात्रै हो, टक्क लगाएर देख्न सक्नुहुन्छ। सो त्यही हो बाइकको यसो सिनेमेटिक नै हेरिदिउँ है हल्का पारामा।
It's not a game, it's a rich thing.
So त्यही हो गाइज, मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ कस्तो भइसक्यो भनेर। पसिनै पसिना भइसक्यो म चाहिँ, घाम नि वाइल लागेको छ, गर्मी नि वाइल छ, लड त गर्मी चाहिँ फक्ट भइसकेको छ भने देख्न सक्नुहुन्छ यता चाहिँ। सो त्यही हो, मैले चाहिँ हल्का आजको भिडियो चाहिँ त्यस्तो केही हुने छैन। मोडिफिकेसन कति पर्छ, प्राइस कस्टहरू, अनि त्यसपछि कति लाग्छ, के के मोडिफिकेसन हुन्छ भनेर मात्र टक्क बनाउनु लागेको थिएँ। फेरि सोध्नु होला यिनीहरू चाहिँ के लिगल छ कि छैन। लिगल चाहिँ केही नै हुन्न है तपाईँलाई, सब इलिगल हो यो चाहिँ। यो हामीले गरेर मोडिफिकेसन गरेको चाहिँ, किनकि नेपालमा भनेको मोडिफिकेसन भनेको चाहिँ के अरे क्राइम हुन्छ है, फेरि आर्ट हुन्न। त्यही भएर यो चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ। तपाईँले बाइकको सानो एउटा सानो नट भनौँ न, जस्तै ल मानौँ यसको यो नट्स हुन्छ, अनि त्यसपछि यसको यो नट हुन्छ, यस्तो नट मात्र चेन्ज गर्नुभयो भने तपाईँलाई मोडिफिकेसनमा मान्छ कि, किनकि सोरुम कन्डिसनै हुनु पऱ्यो। त्यो मात्र तपाईँले अर्कै चेन्ज गर्नुभयो भने पनि तपाईँलाई मोडिफिकेसनमा त्यो गनिन्छ। त्यही भएर इलिगल नै हो। हामी चाहिँ हिँड्यो भने पनि बजारतिर हिँड्यो भने पनि त्यो अलि कि त भागेर हिँड्नु पऱ्यो कि भन्ने के हो, नत्र त त्यस्तै हो गाइज। बाइक चाहिँ फुल्ली लोडेड छ। अब दसैँ तिहार आउनु लाग्यो, मामाहरूको आतङ्क हल्का हुन्छ, बची बची हिँड्नुपर्छ त्यो चाहिँ। सो त्यही हो। अब म चाहिँ यहाँबाट लाग्नु पर्ने हुन्छ, के भन्ने किनभने पसिना नि वाल आइसकेको छ मलाई चाहिँ, घरि नै वाल भइसकेको छ, पुरै भिजिसक्यो भित्रको स्यान्डोहरू त। सो त्यही हो। Thank you so much for watching this video. मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब हान्नु होला। 1K चाहिँ चाँडै पुर्याउनु पऱ्यो। अनि के हो भने तपाईँलाई केही कुराहरू सोध्न मन छ भने बाइकको बारेमा, त्यसपछि तपाईँले कमेन्ट सेक्सनहरू हुन्छ, कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, म रिप्लाई सबैको गरिहाल्नेछु। एन्ड मेरो बाइक चाहिँ के अरे क्लासिक 350 18 मोडल हो है। मैले कतिमा 350मा किनेको, 350 350मा किनेको। कतिले क्वेसन गर्नुहुन्छ, मेरो पुरानो पुरानो भिडियोहरू नै हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। मैले कति धेरैमा भिडियोमा भनेको छु, फर्स्ट भ्लगमा पनि भनेको छु, बाइकको भ्लगमा नि मैले बाइकको त्यो ऊ रिभिल गर्दाखेरि कतिमा किनेको के हो भनेर। 18 मोडल हो अनि 18 मोडल सिङ्गल डिस्क, अनि त्यसपछि 350मा किनेको। सो त्यही हो। अरू इन्फर्मेसन तपाईँहरूलाई जान्न मन छ भने तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। एन्ड सेयर चाहिँ हान्न नभुल्नु होला। 1K चाहिँ चाँडै पुर्याउनु पर्छ। Thank you so much for watching this video.